सोमबार बिहान 11 बजेतिर खोप लगाइयो। दिनभरि एकदम ठिक थियो, त्यस्तो कुनै किसिमको सिम्टम देखिएन। जब साँझ 7 बज्न थाल्यो, बिस्तारै बिस्तारै ज्वरो आउन थाल्यो। ज्वरो बढ्दै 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 जाने क्रममा 102 को रेखाभन्दा माथि पुगेपछि एउटा प्यारासिटामोल खाएँ, तर प्यारासिटामोलले पनि 100 भन्दा तल ज्वरो घटेन। त्यसपछि मध्यराति केही समय निदाएँ र 12:30 1 बजेतिर असाध्यै बढी छटपटी लागेपछि डोलोपार भन्ने औषधि पहिले नै मैले राखेको थिएँ, त्यो औषधि खाएँ र अहिले खलखल पसिना आइरहेछ औषधिको प्रभावले। र औषधिले कसैले 24 घन्टासम्म आउँछ भनेर भन्छन्, कसैले 12 घन्टामा निको हुन्छ भनेर भन्छन्, त्यसको निश्चित ठेगान छैन।